सहकारीको एउटा सामुदायिक पुँजी परिचालनको नीति लिएर आयो राज्यले। त्यसकै माध्यमबाट हामीले चाहिँ देशलाई समाजवादी बनाउने पनि भन्यौँ, अर्थात् पहुँच नहुनेहरूलाई पनि पुँजीमा, अवसरमा, अधिकारमा सबैलाई सक्षम बनाउने भन्ने नीति लियौँ। त्यसको आर्थिक पाटो चाहिँ सहकारी क्षेत्रलाई पनि एउटा मान्यौँ, अर्थात् हाम्रो देशले तीन खम्बे अर्थनीति अहिले चाहिँ ओदानो जस्तो हो भइदियो। सहकारीमाथि सहकारीको नियम, सहकारीको विधि, सहकारीको प्रक्रियाभन्दा बाहिर रहेर अब केही ठुला संस्थाहरूले गरेको बेमानीका कारणले बचतकर्ताहरूले साह्रै दुःख पाएको अवस्था पनि छ। त्यसैले सञ्चालक साथीहरूलाई मेरो अनुरोध के छ भने तपाईहरूले नियम विपरीत कुनै पनि काम नगरिदिनु होला। बचतकर्ताहरूले मेरो बचत के भएको छ भनेर चासो राखिराख्नु होला र यसबाट ऋण लिएर चलाउने साथीहरूले पनि सहकारीको त हो नि, त्यो डुबिहाल्छ। ओरिएन्टल डुबो, अहिले सुप्रिम पनि के भयो, अर्को कहाँको के भयो, को जेलमा, को झेलमा, को खेलमा, यस्तै भइरहेछ। हामीलाई चाहिँ के हुन्छ र भनेर नभन्ठान्नु होला। यो जनताको पुँजी हो, राज्यको पुँजी होइन, पसिनाको पुँजी हो। मैले फुलको प्रसङ्ग सुरुमा किन निकाले भने यहाँको दिदीबहिनीहरूले यो शुभकामना आदान प्रदान गत साल कि परार साल होला, बिहान राख्नुभयो वडाले, वडा कार्यालयले माथि। दिदीबहिनी पनि जम्मै आउने आउनु भन्नुभयो। ल ठिक छ नि त अब भन्यो। दिदीबहिनी जति यति यति बोकाभरि फुल बोकेर।